साथी हो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथी हो, भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो भिडियो केसको बारेमा भनेर। यदि तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, तपाईँले कुनै पनि सोसियल मिडियामा भिडियो बनाएर अपलोड गर्नुहुन्छ भने सावधान रहन आवश्यक छ। भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला, ताकि हजुर समक्ष मेरो प्रत्येक भिडियोको नोटिफिकेसन सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै साउदीसँग रिलेटेड इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँ साउदीमा हुनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, कुनै जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्टको रिप्लाई म दिनेछु। साथी अब लागौँ भिडियोतिर। यदि तपाईँ साउदी अरेबियाभित्र कुनै पनि सोसियल मिडियामा भिडियो बनाएर अपलोड गर्नुहुन्छ भने फर्स्ट कुरा त पर्मिसन लिएर गर्नुपर्ने हुन्छ। यदि त्यो व्यक्तिले कम्प्लेन गरेको आधारमा तपाईँलाई फाइन सिस्टम हुन्छ। त्यसको लागि मैले अलरेडी भिडियो बनाएको छु, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यदि तपाईँ साउदीमा भिडियो बनाउनुहुन्छ र कुनै पनि चिजको विज्ञापन गर्नुहुन्छ भने चाहिँ अब सावधान रहन आवश्यक छ। कुनै पनि त्यो एकामा होल्डर होस् या त्यो टुरिस्ट होस्, भिजिटर या एकामा होल्डरले कुनै पनि चिजको एडभर्टाइजमेन्ट दिन पाउने छैन। यदि तपाईँले दिनुहुन्छ भने चाहिँ मिनिस्टर अफ कमर्सको लाइसेन्स लिएर मात्र तपाईँले दिन सक्नुहुन्छ विज्ञापन कुनै पनि चिजको। यदि तपाईँले कसैको पर्मिसन नलिएर त्यो लाइसेन्स नबनाएर विज्ञापन दिनुहुन्छ भने अबदेखि बन्द गर्नुहोला, किनकि तपाईँले यदि त्यस्तो लिनुभयो भने कानुन अनुसार तपाईँलाई कारबाही गरिनेछ। यदि तपाईँ साउदीमा हुनुहुन्छ, कुनै पनि सोसियल मिडियामा या तपाईँले भिडियो अपलोड गर्नुहुन्छ या तपाईँको साथीहरूले गर्नुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला, किनकि अब चाहिँ कुनै पनि व्यक्तिले लाइसेन्स नबनाएर कसैको एडभर्टाइजमेन्ट दिन पाउने छैन। यदि विज्ञापन दिनुभन्दा पहिला चाहिँ लाइसेन्स बनाएर नै विज्ञापन दिन सक्नेछ। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला र तपाईँ धेरै समस्यामा हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला र तपाईँलाई म नम्बर प्रोभाइड गर्नेछु र तपाईँले कल गरेर मलाई समस्याको राख्न सक्नुहुन्छ र तपाईँको समस्या कस्तो त्यो समाधान म खोज्नेछु। आशा छ अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल।